आज चाहिँ मैले यहाँनिर पोर्कको मासुमा रायोको साग राखेर बनाएको छु। पोर्कको मासुमा चाहिँ रायोको साग कस्तो मिठो हुन्छ क्या। अनि मैले लामो लामो पारेर साग बनाएको छु। अनि यता चाहिँ मैले पोर्क फ्राई गर्दैछु। मजाले उसिनेर यसलाई 15-20 मिनट उसिनेर अब यसलाई चाहिँ तावामा हल्का सेकाएर रातो रातो बनाएर होइन खाँदा चाहिँ मिठो हुन्छ क्या। यसलाई चाहिँ यो चाहिँ पाकिसक्यो, मैले चाहिँ ग्यास अफ गरिदिएँ। वाउ, कस्तो राम्रो पिस छ क्या यो चाहिँ। ल मैले चाहिँ यहाँ टमाटरको अचारको लागि यहाँ टमाटर तार्दैछु। यहाँ दुईवटा डल्ले खुर्सानी पनि छ, एकदम पिरो ज्यानमारा खुर्सानी हो मेरो, नेपालदेखि मगाएको, पिरो छ लट्टै। अनि यहाँ अब चाहिँ लोकल धनियाँ राखेर टमाटरको अचार खान मन परेको भएर चाहिँ मैले यहाँनिर टमाटर तार्दैछु। यसलाई चाहिँ म यहाँ ओखलमा कुट्नेछु, दुईवटा लसुन राखेर, टिमुर पनि राख्छु थोरै। ल यहाँ चाहिँ मेरो अचार पनि रेडी भइसक्यो। हेर्नुहोस् त कस्तो खाउँ खाउँ नि। ल अचार पनि रेडी भइसक्यो है त। अब हामी चाहिँ खाने ठाउँमा भेट्नेछौँ। यो चाहिँ टमाटरको अचार खाइदिउँ होइन, पोर्क। ढुङ्ग्री। हाई एभ्रिवान, नमस्ते। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले तपाईँहरूको बिचमा अर्को नयाँ मुकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले यहाँनिर चाहिँ पोर्क ग्रेभी लिएर आएको छु। अनि यहाँनिर पोर्क बेली पनि अलिअलि फ्राई गरेर लिएर आएको छु। यहाँ चाहिँ टमाटरको अचार, यहाँनिर ढुङ्ग्री, अनि यहाँनिर अलिअलि सलादहरू छ। यहाँ चाहिँ खाना भइहाल्यो। अनि पिउनलाई चाहिँ मैले आज लस्सी बनाएर ल्याएको छु है त। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म चाहिँ खाना सुरु गर्नेछु। पोर्क ग्रेभी राखेर मैले चाहिँ यहाँ रायोको साग मिसाएर बनाएको। ल खाएँ है त खाना, फर्स्ट बाइट। वाउ, दामी। वाउ, कस्तो दामी भयो। यो चाहिँ टमाटरको अचार। यसमा चाहिँ मैले अकबरे खुर्सानी राखेर बनाएको, त्यो पिरो। पोर्क खाइदिउँ होइन, पोर्क मोटो छ क्या यो।
सागमा राखेर खाइदिनु होइन। ढुङ्ग्री। सुँगुरको मासुमा चाहिँ रायोको साग एकदमै राम्रो हुन्छ क्या। अन्त छाला चाहिँ अलिक साह्रो भएछ साथीहरू।
मिठो। फाइनली साथीहरू, मैले चाहिँ खानालाई कम्प्लिट गरिसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानलमा जोडिनुहोला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्दै म चाहिँ यहाँबाट लाग्न चाहन्छु। तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते, बाई बाई, धेरै माया।